अब सुन्नु होइन, अब 6 महिनासम्म प्रार्थना गरेर बस्ने। अनि
प्रार्थना गर्छु नि।
सुन्नु न।
6 महिना हो त, 6 महिना हो त, सधैँभरि नमरेसम्म प्रार्थना।
प्रार्थना गर्नु। अनि अब मैले पनि यहाँ माया दिदी लिनु आउनुपर्छ भनेर नबिर्सोस् भनेर प्रार्थना गर्नु।
प्रार्थना गर्नु।
फेरि म त बिर्सिहाल्छु, नबिर्सोस् भनेर है प्रार्थना गर्नु।
अब कति वर्ष भयो भाइ?
म 44।
44 भनेको म त 56।
56, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56।
50 छ। म त 50।
ए, तपाईँ मभन्दा 12 वर्ष जेठो रहेछ ल।
22 वर्ष।
म त तपाईँ मभन्दा 12 वर्ष जेठो। अनि दसैँ क्याम्पमा लिनु आउनु चाहिँ नबिर्सियोस् त्यो भाइले भनेर प्रार्थना गर्नु।
नबिर्सिनु।
अनि म झस्स मलाई यहाँ क्याम्प सुरु हुने भए याद आउँछ, ओ माया दिदीलाई लिनु जानुपर्छ भनेर म तुरुन्तै आइहाल्छु।
अनि म त कति अस्तिको अस्ति दसैँ अङ्कल अङ्कल बन्नु पाएको अङ्कल आफ्नो क्याम्प कस्तो हुन्छ भनेको मैले सोधेको नि त। मैया मैया यहाँको आफ्नो क्याम्प छ हुँदैन, आफ्नो आफ्नो घरमा जान्छ, भाडा भाडा पखाल्ने मान्छे छैन। मैले त त्यो दिन म त पाँचजना छैन नमसँग त्योसँग। अनि म त कस्तो अनि मैले आत्मा त खालि उताको माथि आएर।
हो, उताको याद आयो है।
काठमाडौँको माथि आयो।
काठमाडौँको मात्रै याद आयो। अब तिहार क्याम्प, दसैँ क्याम्पमा जाने, घुम्नु जाने, वचन सुन्ने अनि
भाइ भाइ आमा जो आमा त्यो सरिताको मम्मी।
सरिताको मम्मी ए, मैले चिनेन त।
त्यो अपराध अङ्कलको मण्डली के छ, गोले मण्डली, गोले मण्डली, गोले मण्डली,
गोले भनी मण्डल।
गोले मण्डली, अपराध अङ्कलको मण्डली। अपराध अङ्कल तिन छोरा नि त।
किन नचिन्नु?
ओ त्यसले माथि पिरा
ए ल, ए ल ल
उहाँको मण्डली ज्योति आमा
ल ल, प्रार्थना गर्नु पर्यो मेरो लागि, मैले नबिर्सियोस् भनेर होइन,
आइपुगेर नानीहरू हुर्काउनु, नानीहरू हुर्काउनु, नपिट्नु, नकार्नु, नहर्काउनु, बरु सम्झाउनु।
आशीर्वाद मागिदिनु। ल ल, धन्यवाद। प्रार्थना गरेको कारण म माया दिदीलाई भेट्न पायो आज, दसैँमा पनि लिनु पायो है त।
बरु म त आशाले भेट्नु।
ल ल ल।
ल।